तपाईँ देख्न सक्नुहुन्छ यो पछाडि जुन हलमा आजसम्म यो देशमा 36, 38, 40 वर्षदेखि लगातार रजगज गरिरहेका नेताहरूको चाहिँ रजगज गर्ने थलो थियो। आज हेर्नुहोस् तपाईँ, यहाँ लाखौँको सङ्ख्यामा युवाहरू छन्। यो अवस्था कहाँबाट आयो? यो अवस्था कसले ल्यायो? आज प्रत्येक नेताले आफ्नो घर छोडेर एवं यो देश छोडेर हिँड्नुपर्ने अवस्था आयो। यो कसरी भयो? हामी संसद भवनको मुख्य गेटभन्दा भित्रपट्टि संसद भवनको यो ठुलो प्राङ्गणमा छौँ। दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ हामीलाई यो अवस्था जुन तपाईँले देखिरहनु भएको छ, लाखौँको सङ्ख्यामा यहाँ युवाहरू, जेनजी र जेनवाईहरूको सहभागिता छ दर्शकवृन्द। अनि यिनीहरूले के खोजिरहेका थिए भनेर जुन तरिकाले केपी शर्मा ओली तिमी प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीहरू र यो देशमा रजगज गरिरहेको, लामो समयदेखि रजगज गरिरहेका तिमीहरू सांसदहरूले आजसम्म यी युवा भनिएकाहरूलाई अन्डर एस्टिमेट गर्यौ, त्यसको प्रतिफल आज तिमी भोग्दैछौ। आज तपाईँ देख्दै हुनुहुन्छ दर्शकवृन्द, यो ठाउँमा हरेक ठाउँमा नेपालका अधिकांश ठुला सहरहरू, काठमाडौँ मात्रै होइन, यो देशका प्रत्येक ठुला सहरहरूमा यस्तै आगो बलिरहेको छ। यो आगो तिमीहरूको कारणले बलेको, तिमीहरूका झोले गुन्डा र तिमीहरूका झोले कार्यकर्ताका कारणले बलेको हो यो आगो। जेनजीहरूलाई कुनै पनि पार्टीका कार्यकर्ता नठान। यो देशका भविष्यहरू हुन् यी जेनजीहरू, जुन 19 जनाको हाराहारीमा तिमीहरूले मार्यौ नि, तिम्रा आफ्ना नाति पुस्तालाई, तिम्रा आफ्ना छोरा पुस्ताहरूलाई जसरी निर्मम तरिकाले प्रहार गर्यौ, जसरी मार्यौ नि, यसको प्रतिफल तिमीहरूले भोग्नुपर्छ, एक एक गरेर भोग्नुपर्छ। यो जनताहरू, यो युवाहरूले तिमीहरू कसैलाई पनि बाँकी राख्दैनन्। तिमी हेरिरहौ। आज प्रधानमन्त्रीले छोडेर भाग्नु पर्यो, आफ्नो सिंहासन छोड्नुपर्ने अवस्था आएको छ। हिजो बेलुकै गृहमन्त्रीले आफ्नो सिंहासन छोड्नु पर्यो। त्यति मात्रै होइन, यस बिआइसिसी हलको बाहिरपट्टि आन्दोलन हुन सुरु भयो भनेको सुन्ने बित्तिकै यहाँबाट भाग्नु पर्यो गृहमन्त्रीले। त्यो दिन कसरी आयो, कसका कारणले आयो? कम्तीमा तिम्रा झोले कार्यकर्तालाई यति बुझाइदेऊ, यति सम्झाइदेऊ, भोलि देश आफै बन्छ। यो देशका प्रत्येक ठाउँहरू आफै बन्छ। भर्खरै मात्रै सुन्नमा आएको छ रवि लामिछाने छुटेका छन्। बालेन शाहलाई यो देशका युवाहरूले मागिरहेका छन्। बालेन शाहलाई मागेको होइन, तिमीहरूलाई हटाउन खोजेको हो। बालेन शाहलाई यो देशबाट हटाउन खोजेको होइन, तिमीहरूलाई यो देशबाट हटाउन खोजेको। र बालेन शाह जस्ता युवा, बालेन शाह एउटा युवा मात्रै होइन, एउटा व्यक्ति मात्रै होइन, ऊ प्रवृत्ति हो, आजको यो देशको यथार्थ हो, यो देशको धरातल हो बालेन शाह। यी प्रत्येक युवाहरूको मुटु हो। बालेन शाह एउटा मान्छे होइन, यस्ता प्रवृत्ति भएका प्रत्येक मान्छेहरूले अब यो देशमा शासन गर्नुपर्छ, तिमीहरूको शासन सिद्धिनुपर्छ। त्यो सिद्धिने दिन आज हो। आज यो देशमा, हिजो यो देशको लागि कालो दिन हो, किनभने 19 जना युवाहरूले ज्यान बिताउनु पर्यो। युवा पनि भन्दिनँ म तिनीहरूलाई, युवा भइसकेका थिएनन्, युवा हुनुको जुन अनुभव छ त्यो बटुल्न पनि पाएका थिएनन्, ती बच्चाहरूले ज्यान गुमाउनु पर्यो। त्यस कारणले हिजो 23 गते यो देशको लागि कालो दिन हो, तर आज यो देश ब्राइटरको एउटा माथिको टपको दिन हो। प्रत्येक नागरिकको लागि यो ब्राइटर डे हो। त्यस कारणले गर्दाखेरि तिमी हामी जस्ताले यदि सही ढङ्गले राजनीति गर्न सकेनौँ भने र युवाहरूको मनलाई शान्ति दिन सकेनौँ, सही ढङ्गले राजनीति गर्न सकेनौँ, यो देशको व्यवस्था गर्न सकेनौँ, यो देशमा सही व्यवस्था ल्याउन सकेनौँ र यहाँका प्रत्येक ठाउँमा चाहिँ अनियमितता, बेथिति, विसङ्गति जस्ता चिजहरू हटाउन सकेनौँ भनेदेखि यो देश बन्दैन र तिमीहरू जस्ताले भाग्नुपर्छ। आज संसद भवन हेर जलिरहेको छ, कसका कारणले जल्यो यो? तिमीहरूका कारणले। यो राष्ट्रिय सम्पत्ति हो, यी युवालाई पनि थाहा छ, यो राष्ट्रिय सम्पत्ति हो, हामीलाई पनि थाहा छ, तिमीलाई थाहा थिएन। भर्खर उदाएको यो जेनजी पुस्ता, भर्खर मात्रै उदाएको यो जेनजी पुस्तालाई थाहा रहेछ यो देश हाम्रो हो भनेर, यो देशको माटो हाम्रो हो, जहाँ पाइला टेकिरहेका छौँ त्यो धरती हाम्रो भनेर थाहा रहेछ। तिमीहरूलाई किन थाहा भएन? यति कुरा बुझ्नु पर्थ्यो कि पर्दैन थियो? यो धेरै वर्ष अगाडि बुझेको थियो भने आज यो दिन आउँदैन थियो, यो कालो उडिरहेको हुँदैन थियो, यी टायरहरू बलिरहेका हुँदैन थिए, तिमीहरूका कार्यकर्ता पाल्ने ती प्रत्येक चाहिँ त्यो पार्टी कार्यालय छ नि, त्यो जल्नु पर्दैन थियो। त्यो पनि राष्ट्रिय सम्पत्ति नै थियो, तिमीहरूलाई थाहा भएन, हामीले थाहा पायौँ, हाम्रा यी जेनजी पुस्ताहरू र जेनवाई पुस्ताहरूले थाहा पाए। 19 जनाले ज्यान गुमाएपछि तिमीहरूलाई सोसल साइटको महत्त्व थाहा पायो तिमीहरूले। 19 जना युवाहरूले ज्यान गुमाइसकेपछि युट्युब बन्द गर्न हुँदैन रहेछ, फेसबुक बन्द गर्न हुँदैन रहेछ, इन्स्टा बन्द गर्न हुँदैन रहेछ भनेर थाहा पायो। एलन मस्क, एक्सका मालिक, पुरानो ट्विटरका मालिक अनि मेटाका मालिक मार्क जुकरबर्ग, तिनीहरूले केपी ओलीका कुरा सुन्छन्। तिनीहरू डाइरेक्ट गएर अमेरिका जस्तो साम्राज्यवाद, अमेरिका जस्तो सर्वशक्तिवान राष्ट्रका प्रमुख त्यहाँका प्रेसिडेन्ट डोनाल्ड ट्रम्पसँग सिधै जोरी खोज्न जान्छन्, सिधै सिँगोरी खेल्न जान्छन्। अनि तिमी केपी ओलीलाई टेर्छन् तिनीहरूले, अनि यहाँ आएर दर्ता गरिदिनु पर्ने।
यो तिमीले गलत गर्यौ, त्यस कारणले आज जे जे भइरहेको छ यो सबै भइरहेको छ।
टिकटकको चाहिँ कुनै भिडियो आएको छैन, हामीले हिजोदेखि हालेको आएको छैन, हालेको छु मैले, आएको छैन मेरो भिडियो।
आएको छैन, बन्द भएको छ। त्यस कारणले आज जे भइरहेको छ सुध्र, बेलैमा सुध्र, बेलैमा अगाडि आऊ, जनतासँग माफी माग, हामीले गलत गर्यौँ भनेर आजसम्म जति जनतालाई घुँडा टेक्न बाध्य बनायौ नि, यी प्रत्येक जनताको अगाडि आएर घुँडा टेकेर माफी माग र सुध्रिन्छौँ। अब नयाँ पुस्तालाई दिन्छौँ, हामी वृद्ध भयौँ भन्न सक, भन तिमी, अनि मात्रै माफी पाउँछौ, नभए पाउँदैनौ। तिमीले राजीनामा मात्रै दिएर एउटा कागजमा सिग्नेचर गरेको भरमा तिमी जस्ता हत्याराहरूले माफी पाउँदैनौ। यो लेखेर राखे हुन्छ। जेनजी पुस्ता मात्रै होइन, भर्खरको नयाँ पुस्ता हो, प्रत्येक पुस्ताले तिमीलाई धिक्कार छ। तिमीहरू जस्ताले यो देशमा रचगच गर्नु भनेको सबैभन्दा ठुलो, यो देशको लागि सबैभन्दा ठुलो चाहिँ यो देशको विसङ्गति विकृतिको सबैभन्दा ठुलो कारण हो। र तिमीहरू जस्ता मान्छेलाई हामीले मान्नु र हामीले भोट हालेर त्यहाँसम्म पुर्याउनु भनेको यो देशको सबैभन्दा ठुलो दुर्भाग्य हो।